So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ है। देख्न सक्नुहुन्छ हावा चलेर दामी हावा चलिरहेको छ, जाडो जाडो भइरहेछ हो। अनि सो गाइजहरू, च्यानलमा नयाँ भने सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नबिर्सनु होला। मेरो यो च्यानलमा चाहिँ डेली रूपमा मोरिसस बारे इन्फर्मेसन भ्लगहरू आउने गर्छ है। अनि सो सबैजनाले माया सपोर्ट गरिदिनु होला। सो सधैँ चाहिँ आज पनि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु तपाईँहरूको कमेन्टलाई गाइजहरू है। सो सबैजनाले है भिडियोलाई अन्तिम समय हेर्नु होला, तपाईँहरूको इन्फर्मेसन होइन, तपाईँहरूले सोध्नुभएको प्रश्नको एन्सरहरू सबै लिएर आएको छु गाइजहरू। अनि अलिकति चाहिँ के भन्छु भने तपाईँहरूलाई है, कमेन्ट अलिक बुझ्ने तरिकाले लेख्नु होला है। अब कति कमेन्टहरू मैले बुझिरहेको हुँदिनँ नि त गाइजहरू, अनि सो त्यही भएर प्रष्टसँगले लेख्नु होला है। अनि गाइजहरू, हामीले दुईजना नेपाली दाजुभाइले भन्नुभएको रहेछ कि है, अनि यसो छुट्टीमा आउँदा कम्पनीले टिकट दिन्छ कि आफै काट्नुपर्ने भन्नुभएको रहेछ। यस्तो हुन्छ, कम्पनी अनुसारले हुन्छ क्या यहाँ चाहिँ। अब हामीलाई चाहिँ के भनेको छ भने हो, अब जस्तो हामी छुट्टीमा जाने पऱ्यो भने होइन, छुट्टीमा जाने पऱ्यो भने अब एउटा टिकट कम्पनीले दिने, जस्तै जाने भए पनि आउने भए पनि होइन, दुइटामा एउटा टिकट दिने कम्पनीले, एउटा आफूले काट्नुपर्ने, हामीलाई चाहिँ त्यसो भनेको छ है। अब अरू अरू ठुल्ठुला कम्पनीहरूले दिन पनि सक्छ है, अब भन्नुपर्दा चाहिँ अब दिनु पनि सक्छ। हामीलाई चाहिँ के भनेको छ भने त्यही हो, अब छुट्टीमा जाँदाखेरि अब आफू एउटा टिकट आफूले काट्नु पऱ्यो, एउटा टिकट कम्पनीको तर्फबाट भनेको छ है। अब सबै कम्पनी एउटै हुँदैन, कतिले दिन्छ कतिले दिँदैन है गाइजहरू। अनि गाइजहरू अब मेसनमा भन्नुभएको छ, अब मेसनमा त अब होइन राम्रो हुन्छ, अब कामहरू कमाइहरू राम्रो छ मेसनमा त है। अब धेरैजना नेपाली दाजुभाइहरू आइरहेको छ नि त यो मेसनमा, मिस्त्रीमा भयो होइन। अब कमाइ किनकि अब कम्पनीले अब ओभर टाइम राम्रोसँग दिएको छ भने होइन, तपाईँको कम्पनी राम्रो पऱ्यो भने तपाईँको कमाइ राम्रै हुने हो है। अब यहाँनिर अब मेसनमा काम गर्ने, मिस्त्रीतिर काम गर्ने, कन्स्ट्रक्सन लाइनमा काम गर्ने अब कम्पनी राम्रो हुनेहरूले होइन, यहाँ मोरिससकै 40-50 हजार 60 हजारसम्म कमाइरहेको छ है। अब कम्पनी राम्रो हुनेले ओभर टाइम सोभर टाइम हुन्छ नि त। अनि सो अब तपाईँ आउनु आँटेको कम्पनी पनि अब तपाईँ ठिक छ भने यदि होइन, अब हुन्छ नि ओभर टाइम राम्रो चल्यो भने, साइट अनुसारले ओभर टाइम राम्रो चल्यो भने तपाईँको पनि कमाइ राम्रै हुन्छ। मेसनमा चाहिँ अब त्यस्तो हुन्छ। अब मेसनमा मात्र होइन, प्रायः जुनै काममा पनि म भन्न सकिँदैन क्या, नेपालबाट जुन काम भनेर आएको त्यही काममा यहाँ पाइन्छ पाइँदैन त्यो पनि थाहा हुँदैन क्या है। तपाईँहरूलाई म जहिले पनि भन्छु क्या, बारम्बार भिडियोमा भन्छु है, जुन काम भनेर आएको त्यही काममा अब तपाईँ पाउनु पनि सक्नुहुन्छ, नपाउनु पनि सक्नुहुन्छ कि है। अनि सेलेरी कति भनेर आएको छ त्योभन्दा धेरै पनि पाउनु सक्नुहुन्छ, त्योभन्दा थोरै पनि पाउनु सक्नुहुन्छ है। अब त्यही हो, अलिकति विचार पुऱ्याएर आउनु होला, म तपाईँहरूलाई बारम्बार भनिरहेको हुन्छु है। चाइनिज कम्पनीमा लेबरमा आउँदा कस्तो हुन्छ भनेर सोध्नु भएको छ है। अब चाइनिज कम्पनीहरू यहाँ धेरै छ है। अब यहाँ चाइनिज कम्पनीहरू धेरै छ, कुनै राम्रो कम्पनीहरू हुन्छ, कुनै नराम्रो कम्पनीहरू पनि छ, अलग अलग ब्रान्चहरू छ है। अब एउटै कम्पनीको अलग अलग ब्रान्चहरू हुन्छ है। जस्तै अब यहाँनिर एक ठाउँमा काम गर्ने अर्कै टोली हुन्छ, अर्को ठाउँमा काम गर्ने अर्कै टोली हुन्छ, त्यस्तो अलग अलग ठाउँमा हुन्छ क्या गाइजहरू। कम्पनी चाहिँ एउटै हुन्छ। अब त्यस्तो ठाउँ अनुसारले सेलेरी पैसा कमाइ हुने हो है, ओभर टाइम सोभर टाइम हुने हो। अब चाइनाले पेल्नु चाहिँ दरै पेल्छ है, चाइनिज कम्पनीहरूले पेल्नु चाहिँ दरै पेल्छ, तर पैसा पनि राम्रै दिन्छ क्या चाइनिजहरूले। अब जस्तै तपाईँहरूको होइन, अब यहाँनिर चाइनिज कम्पनीमा काम गर्ने, कन्स्ट्रक्सन लाइनतिर काम गर्ने लेबरहरू जति पनि छ नेपाली दाजुभाइहरू है, धेरैजनाले राम्रो पनि कमाइरहेको छ। तर अब त्यही हो, उनीहरूको मुखबाट पनि सुनिन्छ, पैसा पनि राम्रै दिन्छ तर काम पनि राम्रै लिन्छ है, त्यस्तो भन्ने सुनिन्छ। अब 14 घन्टा 15 घन्टा 18 घन्टासम्म काम गर्ने नेपाली दाजुभाइहरू पनि छ यहीँनिर है। त्यो चाहिँ अब चाइनिज कम्पनीहरू हो, पैसा पनि त्यही हो, महिनामा आउँदा मोरिससको 50-60 होइन सम्म थापिरहेको हुन्छ क्या नेपाली दाजुभाइहरूले। अब कमाइ चाहिँ छ अब है, अब कुनै कम्पनी राम्रो हुन्छ, कुनै कम्पनी राम्रो हुँदैन, त्यही हो। चाइनाले पेल्नु चाहिँ दह्रो पेल्छ, आउँदै हुनुहुन्छ भने यसो विचार गरेर आउनु होला, लगानी चाहिँ कमै तिरेर आउनु होला। अहिले एकदमै धेरै स्क्याम भइरहेको छ है। यहाँ धेरैजना नेपालीहरू अहिले आउने क्रम बढिरहेको छ, तपाईँलाई अवश्य राम्रोसँग थाहा होला है। आजभन्दा 6-7 महिना अगाडि यो मोरिससको बारेमा अब त्यति साह्रो कसैलाई थाहा पनि थाहा थिएन होला। अहिले भनेको प्रायः जो पनि मोरिसस, जो पनि मोरिसस क्या है। अनि सो त्यही भएर चाहिँ धेरै लगानी ज्यादा पनि लिइरहेको छ क्या यहाँ आउनको लागि चाहिँ। अब के गर्नु गाइजहरू होइन, अब आउनु केही कमाउनुको लागि आउनु पऱ्यो होइन, पैसा तिर्नु पर्ने हुन्छ। अब तर पनि जति सक्दो तपाईँहरूले कम लगानी तिरेर आउनु होला, म चाहिँ यही भन्छु है।